आजको दिन यो मुलुकको रोजगारी सम्बन्धी मौलिक हक कार्यान्वयनको दिन हो र आजको दिन हामीले भन्नुपर्दा श्रमजीवीहरूकै दिन हो, श्रमको सम्मान गर्ने दिन हो, मर्यादित कामको सुरुवात गर्ने दिन हो, श्रमलाई अनौपचारिक श्रमलाई औपचारिकरण गर्ने दिन पनि हो र श्रमको ज्यालाले सम्मानजनक जीवनयापन गर्न पाउने अवस्था सिर्जना गर्ने दिन पनि हो। आजको दिन सामाजिक सुरक्षाको सबैभन्दा उत्तम विकल्प रोजगारी दिने कामको सुरुवात गरेको दिन पनि हो र यो मानेमा एउटा स्वाभिमानी र सम्मानजनक जीवन बिताउने नागरिकहरूको एउटा सुरुवाती दिन पनि हो भनेर मैले यसलाई सुरु गर्न चाहेको छु। धेरै लामो सपना हो हाम्रो यो रोजगारीको हकलाई कार्यान्वयन गर्ने भन्ने कुरा। दशकदेखिका प्रयासहरू हुन्, तर जब हामीले संविधानमा यसलाई मौलिक हकको रूपमा स्थापित गर्न सक्यौँ, त्यसलाई कार्यान्वयन गर्ने क्रममा आज हामी यो प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गर्दैछौँ। र यो भनिरहँदाखेरि मैले यो चाहिँ फेरि भन्नै पर्ने हुन्छ कि हामीसँग सम्पूर्ण श्रम बजारमा आबद्ध हुन चाहने नागरिकहरूको लागि काममा संलग्न गराउने यो एउटा विधि हो। यो बाहेक हाम्रा अरू पनि प्रक्रिया विधि र हाम्रा पहलहरू छन्। उदाहरणको लागि स्वरोजगारमा जान चाहने नागरिकहरूको लागि हामीसँग अरू उपायहरू छन् जसको हामीले शुभारम्भ गरिसकेका छौँ। त्यसै गरी उच्च पदस्थ र प्राविधिक काम गर्नेहरूको लागि सेवा क्षेत्रका कामका अवसरहरू सिर्जना गर्ने कुराहरू पनि हुन्छन्, त्यो पनि हाम्रो पहलमा छ। त्यसो भएको हुनाले रोजगारीको हकलाई समग्रतामा स्वरोजगारी र ज्यालामा रोजगारी र उच्च प्राविधिक तहको रोजगारी समेतको सन्दर्भमा बुझ्नुपर्छ भन्ने कुरा म आज यहाँ राख्न चाहन्छु। यो कार्यक्रमबाट हामीले के अपेक्षा गरेका छौँ? कमसेकम श्रमिकहरूले आफूले काम गर्न पाउनुपर्दछ, काम गर्न पाएन भने राज्यले सामाजिक सुरक्षा दिनुपर्दछ र त्यो सामाजिक सुरक्षा चाहिँ काम अर्को नपाउन्जेलको अवधिको लागि मात्रै हुनुपर्दछ। र खास गरी जब मुलुक एउटा जनसाङ्ख्यिक लाभको अवस्थामा पुगेको छ, जहाँ युवा शक्ति हाम्रो चाहिँ सबैभन्दा ठुलो हिस्सा छ जनसङ्ख्यामा, त्यो शक्तिलाई हामीले श्रम बजारमा आबद्ध गर्न सकेनौँ भने र त्यस्तो श्रममा आबद्ध हुन चाहनेको श्रमको योगदानबाट राष्ट्र निर्माण र राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउन सकेनौँ भने हामीले दिने सामाजिक सुरक्षाका व्यवस्थाहरूलाई पनि हामीले दिगो र धान्न सक्ने पार्न सक्दैनौँ। त्यसो भएको हुनाले नै हामीले पहिले श्रम गर्न योग्य सक्षम नागरिकलाई उचित ज्याला न्यायोचित मर्यादासहित श्रमको सम्मानजनक अवस्था सिर्जना गर्दै काममा लगाउने हो। श्रम बजारमा आबद्ध हुन नसक्ने नागरिकहरूलाई राज्यले सामाजिक सुरक्षाको माध्यमबाट सुरक्षा दिने हो। त्यही कामतर्फ सरकार अघि बढेको छ र सामाजिक सुरक्षाको हकको कार्यान्वयनको लागि पनि रोजगारीको हक कार्यान्वयन गर्नु पूर्व शर्त हुन आउँछ र त्यसपछि हामी सामाजिक सुरक्षाका अन्य पाटोहरूमा जानको लागि बल पनि पुग्छ हामीलाई र त्यो क्रम पनि मिलेर जान सक्छ। अब क्रमशः मुलुक सर्वव्यापी सामाजिक सुरक्षाको दायरातर्फ जाँदैछ। बालबालिकालाई हामीले एक प्रकारले सामाजिक सुरक्षा दिएका छौँ, वृद्ध वृद्धालाई अर्को प्रकारले सामाजिक सुरक्षा दिएका छौँ र अब काम गर्नेहरूको लागि हामीले सामाजिक सुरक्षा दिने भएको सबैभन्दा उत्तम उपाय श्रमको अवसर दिने हो। त्यसमा श्रममा जोडिन नसक्ने अपाङ्गता भएका व्यक्तिहरू, त्यस्ता किसिमका व्यक्तिहरूको लागि फेरि सामाजिक सुरक्षाका छुट्टै प्रबन्ध छँदैछन्। त्यसो हुनाले यसलाई हामीले उत्पादन र उत्पादकत्व बढाउने र एउटा स्वाभिमानी र एउटा उन्नत नागरिक जीवन बिताउन सक्ने नागरिकहरू तयार गर्ने सन्दर्भमा पनि हामीले जोड्नुपर्दछ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। यो कार्यक्रमको सुरुवातसँगै दुई तिनवटा कुराहरूको बढी अपेक्षा हामीले गरेका छौँ। एउटा कुरा के हो भने जहाँ श्रम प्रधान प्रविधि हामीले प्रयोग गर्न सक्छौँ त्यहाँ श्रमको प्रयोग गरौँ, जसले हरित विकासलाई पनि सहयोग गर्छ, जसले रोजगारीका अवसर पनि सिर्जना गर्छ, जसले वातावरण सन्तुलनलाई पनि प्रतिकूल असर गर्दैन र हामी सबैले एउटा विकास कार्यमा सहभागी भएको अनुभूति पनि गर्न पाउँछौँ। त्यसतर्फ हामी जानुपर्छ। दोस्रो कुरा, अबका श्रमहरू क्रमशः औपचारिकरण हुनैपर्छ। अनौपचारिक श्रम सम्बन्धहरू शोषणमूलक हुन्छन्, त्यहाँ अमर्यादित कामका सम्भावनाहरू बढ्छन्, त्यहाँ जोखिमयुक्त कामहरू गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छन्। यो कामले प्रधानमन्त्री रोजगार कार्यक्रमले अमर्यादित, न्यूनतम ज्यालाभन्दा कम ज्यालामा र जोखिमपूर्ण काम गर्ने अवस्थालाई न्यूनीकरण गर्ने र सम्मानित श्रमिक जीवन बिताउन पाउने र श्रमको सम्मान गर्ने वातावरण सिर्जना हुन्छ। यसतर्फ हाम्रो अपेक्षा छ यो कार्यक्रमबाट। यो कार्यक्रम गरिरहँदाखेरि केही कुराहरू मैले भन्नै पर्ने हुन्छ। हामीले थप केही कामहरू गर्नुपर्नेछ। पहिलो कुरा भनेको यसलाई हामीले रोजगारी प्रत्याभूति कार्यक्रम भनेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको रोजगारी प्रत्याभूति कार्यक्रम हो। श्रम गर्न चाहनेलाई हामीले 100 दिनको श्रम गर्ने मौका दिनुपर्छ, दिएनौँ भने हामीले क्षतिपूर्ति दिनुपर्छ। त्यसो भएको हुनाले सार्वजनिक विकास निर्माणका सम्पूर्ण कार्यमा हामीले श्रमलाई र श्रम हाम्रा श्रमिक सूचना केन्द्रहरू अथवा हाम्रा रोजगार सूचना केन्द्रहरू, स्थानीय तहमा भएका केन्द्रहरू मार्फत प्राप्त हुने जनशक्तिको जानकारी, सूचना र त्यस्तो श्रमिकलाई काम गराउन पर्ने एउटा अवस्था हामीले सिर्जना गर्नुपर्छ, खास गरी सार्वजनिक विकास निर्माणमा। त्यसको लागि सार्वजनिक खरिद ऐनमा गर्नुपर्ने व्यवस्थाहरू, त्योसँग सम्बन्धित नियमावलीमा गर्नुपर्ने व्यवस्थाहरू र त्योसँग सम्बन्धित सङ्घीय कानुनसँग सम्बन्धित र त्यसको नमुनामा आधारित भएर प्रदेश र स्थानीय तहले निर्माण गर्ने विकास निर्माणसँग सम्बन्धित खरिद सम्बन्धी कानुनहरूमा पनि यी कुराहरू व्यवस्थापन गरेर लानुपर्ने हुन्छ। र सङ्घीय बजेटको ठुलो अंश क्रमशः प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुँदै जाँदा सार्वजनिक विकास निर्माणमा सिर्जना हुने काममा हाम्रो योजना अनुसारको श्रमिकलाई प्रयोग गर्नु पर्ने हुन्छ। त्यसको लागि तिनै तहका कानुनहरू बलियो बनाएर हामीले लिएर जानुपर्ने अवस्था हुन्छ। र दोस्रो कुरा चाहिँ यो कार्यक्रममा अत्यन्त धेरै साधन स्रोतको हामीलाई आवश्यकता पर्न सक्छ। त्यसो भएको हुनाले यो साधन स्रोत जुटाउनमा सङ्घीय सरकारले आफ्नो पहल त गर्छ नै, तर प्रदेश र स्थानीय तहको पनि यसमा सहभागिता हुन आवश्यक छ भन्ने मैले ठानेको छु। र समग्रमा यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा कार्यक्रम हो। हामी सम्पूर्ण नेपालीहरूलाई एउटा सबल, सक्षम र एक किसिमले भन्ने हो भने स्वाधीन र चाहिँ स्वाभिमानी नागरिक तयार गर्ने कार्यक्रम हो। यसलाई हामीले त्यसरी नै सफल पारौँ र योसँग सम्बन्धित जति पनि आवश्यक कार्यहरू गर्नुपर्नेछ, थप कार्यहरू गर्नुपर्नेछ, यसमा हामी लागिरहौँ। आजको दिनले हामी सबैलाई यो प्रेरणा पनि दियोस्। यहाँहरू सबैलाई शुभकामना छ। श्रम रोजगार मन्त्रालयलाई जसले यो कार्यक्रमलाई एउटा कार्यान्वयन गर्ने तहसम्म लिएर आउन सक्यो, सम्पूर्ण मन्त्रालय परिवारलाई म यस अवसरमा बधाई पनि दिन चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विगतको द्वन्द्व, राजनीतिक सङ्क्रमणकाल, देशभित्र अवसरको कमी लगायत विविध कारणले विदेशिन बाध्य नेपालीहरूलाई आफ्नै ठाउँमा, आफ्नै माटोमा, आफ्नै गाउँघर, आफन्त अभिभावकहरू बीचमा बसी पसिना र पौरखले स्वाभिमानका साथ राष्ट्र निर्माणको अभियानमा जोड्न यो एउटा कार्यक्रम मात्र होइन, समृद्धिको उन्मुख एउटा ऐतिहासिक पाइला पनि हो, पाइला हो भन्नेमा दुविधा छैन। यस कार्यक्रमले नेपालको संविधान धारा 23 ले व्यवस्था गरेको रोजगारीको हक कार्यान्वयनको सुनिश्चितता गर्छ अनि यससँगै युवाहरूले स्वदेश र विदेशमा आर्जन गरेको सिपको समुचित उपयोगको अवसर पनि प्रदान गर्दछ। आजसम्म हामीले युवाहरूलाई स्वदेशमै अवसर सिर्जना गरी राष्ट्र निर्माणमा परिचालन गर्न ठोस योजना बनाउन सकेनौँ। राजनैतिक मुद्दाहरूको उल्झनमा समृद्धिका सपनाहरू ओझेलमा परे। संविधान जारी भए पश्चात राजनैतिक सङ्क्रमणकाल अन्त भयो। संविधान अनुसार तिनै तह निर्वाचन सम्पन्न भए पश्चात देश जननिर्वाचित प्रतिनिधिहरू मार्फत सञ्चालन भइरहेको छ। अधिकार प्राप्तिको आन्दोलनलाई संविधान मार्फत सम्बोधन गरे पश्चात अब हाम्रो एउटै कार्यभार छ, त्यो हो नेपाली जनताको वर्षौंदेखिको विकास र समृद्धिको सपनालाई पुरा गर्ने, त्यसतर्फ आफ्ना नीति र तथा कार्यक्रमहरूलाई केन्द्रित गर्ने, युवाहरूलाई देशभित्रै परिचालन गर्न रोजगारीको सिर्जना गर्ने। यसै क्रममा रोजगारीको हक सम्बन्धी 2075 जारी समेत भइसकेको छ। नेपाल सरकारले चालु आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका कामहरूमा रोजगारीका अवसर सिर्जना गरी आगामी 5 वर्षभित्रमा कुनै पनि नेपाली नागरिकले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने घोषणा गरेको छ। राज्यका विभिन्न निकायहरूले विकास निर्माण सम्बन्धी कार्यक्रम तथा आयोजनाहरूलाई सञ्चालन गर्दा रोजगारी सिर्जनालाई यथोचित प्राथमिकता दिन नसकेको अवस्था छ।
यस कार्यक्रम अन्तर्गत अब प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरी बेरोजगारहरूको पहिचान र सूचीकरण गरेर रोजगार सेवा केन्द्रमा एकीकृत भएका बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गरिने व्यवस्था गरेको छ। यसरी न्यूनतम रोजगारी प्रदान गर्न नसके नेपाल सरकारले हरेक बेरोजगार परिवारलाई एकजना श्रमिकले 100 दिन काम गर्दा प्राप्त गर्ने न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ता दिनुपर्ने व्यवस्था छ। तसर्थ सूचीकृत बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारी सुनिश्चित गर्न व्यवसाय, कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात, पूर्वाधार लगायतका सार्वजनिक निर्माण तथा अन्य सार्वजनिक कार्यहरूमा सहकार्य र समन्वय गरी एकीकृत रूपमा थप आन्तरिक रोजगारी सिर्जना गरिनेछ। प्रदेश सरकार यस अभियानलाई सार्थक बनाउन प्रतिबद्ध रहेको छ। प्रदेश सरकार अन्तर्गत सार्वजनिक विकास निर्माण सम्बन्धी कार्यक्रम तथा योजनाहरू सञ्चालन गर्दा रोजगारी सिर्जनालाई यथोचित प्राथमिकतामा राखेको छ। श्रमको सम्मान गर्दै श्रम शक्तिको समुचित परिचालन मार्फत सन् 2022 सम्ममा विकासोन्मुख देशमा स्तरोन्नति गर्ने र 2030मा समुन्नत राष्ट्रको स्तरमा पुर्याउने अभिभारा पूरा गर्न एउटा रूपान्तरणकारी गेम चेन्जर कार्यक्रमको आवश्यकता पर्छ, जसको सुरुवात योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम घोषणा भई कार्यान्वयनमा आइसकेको छ। एकैपटक 35 लाखभन्दा बढी जनता लाभान्वित हुने यो कार्यक्रम आफैमा ऐतिहासिक र दूरगामी महत्त्वको छ। त्यस्तै अर्को महत्त्वपूर्ण कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रम। यस कार्यक्रमले समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न बलियो आधार तयार गरेको छ। अब कोही पनि नेपाली नागरिक भोकै बस्नुपर्ने छैन, नाङ्गै हिँड्नुपर्ने छैन, नाङ्गै हिँड्नुपर्ने अवस्था आउने छैन, बेघरबार हुने छैनन्। बेरोजगार भएमा देशका नौजवान युवाहरूले अरबका भूमिहरूमा रगत र पसिना बगाउनु पर्ने छैन। उनीहरूको श्रम र पसिना यहीँको माटोमा सिंचित हुनेछ। उनीहरूको श्रम र पसिना यहीँको माटोमा सिंचित गरिनेछ। नेपाली स्वाभिमानलाई उच्च राख्दै इतिहासको विरासतमा गर्व गर्ने मात्र होइन, नयाँ गौरवशाली भविष्य निर्माण गर्ने अभिभारा पुरा गरिनेछ। यो सम्भव छ। रोजगारमूलक आर्थिक वृद्धि, गुणस्तरीय शिक्षा, स्वास्थ्यको सुनिश्चितता, कृषि उत्पादनमा वृद्धि, उद्यमशीलता, पर्यटन, जलस्रोतको विकास, स्थानीय स्रोत साधन र सिपको विकास, निजी र सहकारी क्षेत्रमा रहेको पुँजीको अधिकतम परिचालन, उद्योग एवं लगानी मैत्री नीति, वन जङ्गल जमिन र प्रचुर मात्रामा प्रयोग, कृषिमा आधारित उद्योग, भू उपयोग नीति, व्यवस्थित एवं आधुनिक स्मार्ट सिटीको निर्माण, एकीकृत बस्ती विकास, पूर्वाधार विकास मार्फत समृद्धिको यात्रा तय गर्न सकिन्छ। यो कार्यक्रम त्यसैले उद्घोष बन्यो, यो कार्यक्रम त्यसैको उद्घोष बन्यो। देशभरि एकैपटक सुरु भएको यो अभियानले सरकारप्रतिको आशंका र भ्रमबाट मुक्त हुन सन्देश प्रवाह गर्नेछ, युवाहरूमा ऊर्जा भर्नेछ, उत्साहको सञ्चार गर्नेछ। त्यसो त कुनै पनि कार्यक्रम चुनौतीविहीन छैनन्, तर हामी सबैको साथ, सहयोग र एकीकृत प्रयत्नबाट जस्तो सुकै चुनौतीको पनि सामना गर्न सकिन्छ। यही विश्वाससहित प्रदेश सरकारको तर्फबाट यस अभियानप्रति ऐक्यबद्धता जनाउँदै कार्यक्रम सफलताको पूर्ण शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
शुभ।